दर्शन नमस्ते साथीहरू, म चाहिँ आज जसले कन्टेन्ट मोनिटाइजेसन पाइसक्नु भएको छ र जसले फेसबुकमा कन्टेन्ट मोनिटाइजेसनको लागि काम गर्दै हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। अरूको भिडियो आफूले हाल्दाखेरि कस्तो हुन्छ के हुन्छ भनेर चाहिँ मैले यहाँ देखाउन खोजिरहेको छु र म अब स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउने छु। मैले सर्वप्रथम त स्क्रिन सेयर गरेँ र चाहिँ म फेसबुक ओपन गरेँ। अब यहाँ हेर्नु होला, प्रोफाइलमा गएर प्रोफेसनल ड्यासबोर्डमा गएँ म र अब मेरो हेर्नु होला 3,12,300 होइन 3,12,630 चाहिँ मेरो भ्युज छ। एक दिनको मेरोको भ्युज भनेको 18,088 छ। र हजुरहरूले हेर्न सक्नुहुन्छ मैले हिजो एउटा जेनजीको बारेमा भनेर एउटा भिडियो हालेको थिएँ। त्यो भिडियो चाहिँ मेरो गयो, धेरै गयो, तर त्यसमा पैसा मेरो आएन। अब म हजुरहरूलाई देखाउन चाहन्छु। जस्तै मैले एउटा शुभ प्रभात सम्पूर्ण मित्रलाई भनेर हालेको फोटोमा 0.03 चाहिँ अर्निङ गरेँ भनौँ न 612 भ्युजमा। र मैले एउटा दुईवटा भिडियो तिनवटा भिडियो हालेको छु जसमा कहिलेकाहीँ रमाइलो गर्नुपर्छ भनेर हालेको यो भिडियोमा 8438 भ्युज गयो। भनेको मतलब अर्निङ छैन। जस्तै यो अर्निङको ठाउँमा हेर्नु होला दुईवटा सानो सानो ड्यास मात्रै छ। अब अरू न भिडियो हेरौँ, यसलाई हेर्नु होला, यहाँ अर्निङ भयो भने पनि 0.01 देखायो। जस्तै अर्निङै छैन तर हुनुपर्ने भएन भने चाहिँ 0.0 यसरी देखाउँछ। भन्नुको मतलब अरूको भिडियो उठाएर हाल्दाखेरि भ्युज त गयो तर पैसा आएन। जस्तै यो पनि एउटा मैले हजुरहरूलाई कस्तो लाग्छ नि भनेर अरूकै भिडियो उठाएर हालिदिएको थिएँ, यसमा पनि त्यस्तै सेम प्रब्लम छ। अर्को छ, जस्तै एउटा यो फोटो हालेको थिएँ मैले, सबै थोक झोलामा हालेको जस्तो लागेको थियो तर दसैँ तिहार त नेपालमै छुट्टिएछ भनेर लेखेको। यसमा बरु 0.08 डलर आयो, अर्निङ भयो, राम्रै भयो। अब यो रौता मन्दिर हाम्रो चाहिँ उदयपुर जिल्लाको एउटा प्रख्यात मन्दिर, त्यहाँको एउटा भिडियो मैले अरूकै उठाएर हालेको थिएँ। अरूको भिडियो हाल्दाखेरि ड्यास ड्यास यहाँ हेर्न सक्नुहुन्छ हजुर। र मैले के भन्न चाहेको यो यति देखाउनुको कारण के हो भनेको मतलब चाहिँ अरूको भिडियो हालेर हाम्रोमा पैसा आउँदैन है। जति सकिन्छ आफैले राम्रो गर्ने हो, आफ्नै कन्टेन्ट हाल्ने हो, आफ्नै ओरिजिनल हाल्ने हो, अरूको हालेर केही हुनेवाला छैन। अरूको भिडियो कृपया नहाल्नु होला, किनकि मैले हजुरहरूलाई भर्खरै देखाएँ यस्तो यस्तो समस्या हुन्छ भनेर। त्यसै कारण भिडियो अलिकति लामो भयो, कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। मैले चाहिँ थाहा भएको कुरो चाहिँ सेयर गरिदिया हो। हजुरहरूले पनि यो भिडियो सबैलाई सेयर गरेर सबैको माझ पुर्याइदिनु होला, ताकि उहाँहरूको मेहनत खेर नजाओस्। अब यो भिडियो एडिट गर्नलाई हामीलाई कमसेकम अब एक डेढ मिनटको भिडियो एक आधा घन्टा लाग्छ राम्रो एडिटिङ गर्नु पऱ्यो भने। के हो त फाइदा, केही छ छैन नि। त्यसै कारण हजुरहरूलाई यो एउटा सानो बिन्ती मैले बिसाएँ, भिडियो सेयर गरिदिनु होला, मन परेदेखि फलो गरिदिनु होला। हस् त, धन्यवाद। केही यस्तै नयाँ चाहिँ भिडियोहरू अपडेट आयो भने मैले हजुरहरूलाई फेरि अपडेट दिनेछु। धन्यवाद।